काङ्ग्रेस र एमालेकै सरकार, जति सरकार बने पनि सरकारमा रहनेहरूको मस्ती चाहिँ छ। अहिले देखिन्छ नि गृहमन्त्रीका मस्ती, प्रधानमन्त्रीका मस्ती, मन्त्रीहरूका मस्ती। यो भनेको के हो भने देशमा राजनीतिकमा चाहिँ प्रगतिप्रतिको निराशा हो। यो निराशाले देशलाई एउटा नयाँ ठाउँमा पुर्याउँदैछ। देशव्यापी रूपमा एउटा नयाँ लहर, नयाँ सोच चाहिँ अथवा केही गर्न सकिन्छ भन्ने एउटा सन्देश त बालेनले दिएको छ। नीति सिद्धान्त दर्शनले सरकार बनाएर देशमा परिवर्तन गर्ने आकाङ्क्षा त न ओलीमा छ न शेरबहादुरमा छ। देशका प्रमुख पार्टीका प्रमुख नेताहरूप्रति आशा र विश्वास गर्ने ठाउँ छैन। त्यो राष्ट्रिय सरकारमा जाँदा पनि देश रूपान्तरणको निम्ति होइन कि त्यहाँ गएर पनि चुसिरहने हो, देशलाई चुसिरहने ठाउँमा चाहिँ उनीहरू जान्छन्। वामपन्थी नेताहरू यति बेमान छन्, भन्नको लागि कुनै कुरा बाँकी राखेका छैन। न प्रचण्डले बाँकी राखेका छ, न ओलीले बाँकी राखेका छ, न माधवजीले बाँकी राखेका छ। एकता भनेकै के हो भने ओली, वामदेव, माधव, प्रचण्ड उनीहरूको एकता भनेकै सरकारमा जाने हो। सरकारमा जाँदा पनि यी चारजना नेताहरू आफू प्रधानमन्त्री हुने हो, त्यो मन्त्री हुने पनि होइन। चारैजनालाई चाहिएको चाहिँ एउटै हो, प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीभन्दा मुनि उनीहरूको कम्प्रोमाइज हुँदैन। यिनीहरूको एकताको राप जति लगाए पनि, वामदेवले लगाए पनि, यता प्रचण्डले लगाए पनि, यता माधवले लगाए पनि, ओलीले लगाए पनि यो सबै सत्तामा जाने ख्वाब मात्रै हो। देशभित्रै तनमन दिएर उभिएका मान्छे हुँदै होइन, सब विदेशीले चलाएको छ। यो कमजोरीमा नै बाह्य शक्तिले यहाँ खेल्न सुरु गरेको छ र गर्दै आएको छ। एकताकै नाउँमा बाजा बजाउँदा बजाउँदै सिद्धिने र मासिने स्थितिमा अगाडि आएछन्। उनीहरूको जे हैसियत हो त्यो हैसियत अनुसार कारवाहीमा पुर्याउन सडकै तात्नु पर्ने अवस्था छ। देशकै प्रमुख शक्ति ठान्दा थिए, पछि गएर उनीहरू धुलोपिठो भए। अहिलेका यी नेताहरू पनि धुलोपिठो हुने बाटोमा, आफू सङ्कटमा हुने बाटोमा र अर्को नयाँ शक्तिले देशमा राजनीतिक पदार्पण गर्ने बाटो खुलाउने ठाउँमा उनीहरू उभिएका छन्। अहिलेका नेताहरूको फ्युचर सिद्धिने, उसले जनतालाई धोका दियो। धोकाबाट उठ्छ कि उठ्दैन अर्को कुरो भयो। काङ्ग्रेसका मतदाताहरूको आक्रोश नै नयाँ पार्टी बन्या हो। यसका नेता रवि लामिछाने, उनले पहिलो आक्रमण, पहिले आकर्षण भनेकै गृह मन्त्रालय। उनले पहिले पत्रकारिता गरेदेखि मन्त्रालय मध्येमा सबभन्दा कमलो, सबभन्दा स्वादिलो, सबभन्दा बस्न मजमस्ती हुने र कमाउन सकिने ठाउँ भनेको गृह मन्त्रालय हो भनेर राम्ररी बुझ्या रहेछ। नेपाली मतदाताहरू पुराना पार्टीप्रति यति वितृष्णापूर्ण रहेछन्, त्यो अवस्थामा आएर पनि मतदाताले रविलाई नै भोट हाले, अब सुध्रिन्छ भनेर फेरि रविलाई लिएर आए। तर रवि आएपछि फेरि सरकारमै आए, फेरि गृह चाहियो, फेरि कमाउने लागे भन्दा पुराना पार्टीको चरित्रभन्दा कुनै मानेमा रविको चरित्र फरक भएन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्ते नमस्ते, फेरि यहाँसँग समसामयिक राजनीतिको बारेमा छलफल गर्न पाएकोमा यहाँलाई धन्यवाद।
म विषयवस्तुको उठान चाहिँ 3 महिना मात्रै भयो यो सत्ता परिवर्तन भएको, यो सरकार बनेको। प्रधानमन्त्री प्रचण्डले त्यति बेला सरकार परिवर्तन गर्दै गर्दा बरु यतैतिर कम्फर्टेबल भन्दै थिए। उनी छान्दै जाँदाखेरि यो चुनाव पछाडिका विभिन्न कोणबाट कहिले कता कहिले कता गर्दै गरेको परिस्थिति पनि हो। अहिले चाहिँ वामपन्थीहरूलाई मिल्ने गरेर एक खालको चाहिँ यो सत्ता बनो, यो सरकार बनो, यसले सहजीकरणको दिशामा लान्छ भन्ने खालका अनेकौँ टिका टिप्पणी र पछिल्लो समय त कम्युनिस्ट एकताका चर्चाहरू भइराख्दाखेरि अहिले हठात सरकार परिवर्तनका हल्लाहरू आएको छन्। काङ्ग्रेसका सभापतिले एमालेका अध्यक्षसँग गरेको भेट लगत्तै राष्ट्रिय राजनीति तरङ्गित भयो। यो सरकार परिवर्तन गरिहाल्न पर्ने, भइहाल्न पर्ने त्यस्तो के कारण आइलाग्यो र केपी शर्मा ओली यो सरकारलाई परिवर्तन गरेर काङ्ग्रेससँग चाहिँ नि मिलेर जान चाहनुभयो?
यो वास्तवमा नेपाली राजनीतिमा पछिल्लोचोटि संविधान जुन गणतन्त्रको संविधान अगाडि आयो, यो संविधानले नै के परिणाम बनाएको छ भने देशमा बहुमतको सरकार र स्थिर सरकार बनाउन दिँदैन। र यो संविधानको परिणाम भनेकै चाहिँ अस्थिर सरकार हो, अस्थिर सरकारको निर्माण हो। किन भन्दा यसको निर्वाचन प्रक्रिया नै कस्तो छ भने एकल बहुमत कुनै पार्टीको एकदम जबरजस्त बहुमत भएको देशमा प्रभाव भएको पार्टीको पनि बहुमत आउन गाह्रो छ। 165 सिट प्रत्यक्षबाट निर्वाचित हुनुपर्छ अनि 110 सिट समानुपातिकबाट आउनुपर्छ। प्रत्यक्षबाट निर्वाचन हुने सिटमा कुनै पार्टीले बहुमत ल्याउन सक्ला, तर त्यो समानुपातिक चाहिँ एउटा यस्तो पहेँली छ, सानोभन्दा सानो पार्टीले पनि एक दुई सिटमा चाहिँ मत ल्याउन सक्ने, किन स्थानीय सहभागितामा स्थानीय मतमा तान्न सक्ने। अनि त्यसो भएपछि त्यो 110 सिटमा कसैको बहुमत आउँदैन। त्यो बहुमत नआएपछि हुने पार्लियामेन्ट भनेको अल्पमतको सरकार अथवा अल्पमतको पार्लियामेन्ट, कुनै पनि पार्टीको बहुमत नआउने पार्लियामेन्ट बन्ने सम्भावना थियो र त्यही कुरो हुँदै आएछ। त्यही कुरो हुँदै आएपछि गएको निर्वाचनदेखि यता करिब 18 महिनाको बिचमा प्रचण्डजीकै सरकार पनि तीनचोटि यो विश्वासको मत लिनुपर्ने ठाउँमा आयो, अथवा गठबन्धन कहिले काङ्ग्रेससँग कहिले एमालेसँग घुमिफिरी यसरी चाहिँ साँठगाँठ गर्दै बहुमत कायम गर्नुपर्ने अहिलेको चरित्र छ। र कुनै पनि एउटा पार्टीले बहुमत ल्याउने र त्यसले सरकारमा रहने मात्रै होइन कि आम जनताको भलो गर्नको लागि नयाँ कार्यक्रम, जनता हितार्थी कार्यक्रम लिएर आउन सक्ने सम्भावनै छैन। जो सरकारमा जान्छ सरकारमा बस्ने गठजोड गर्ने र सरकारमा बस्ने हैसियतबाट मोजमस्ती गर्ने भन्दा अर्को विकल्प आएको छैन। त्यही नआएकै कारणले प्रचण्डको सरकारमा चाहिँ निर्माण हुँदैखेरि यो 2 महिना 3 महिना हो भन्ने हल्ला चल्ला चल्लै पनि अनेकौँ दाउपेच गराएर अहिलेसम्म 17-18 महिना चल्यो। र यो पछिल्लोचोटि यहाँले भने जस्तै अब वामपन्थीहरू चाहिँ बाहुल्य हुने चाहिँ काङ्ग्रेस, एमाले र समाजवादी जस्ता पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिलेर 4 पार्टीको अरू केही समर्थन लिएर बहुमत पुर्याएर सरकार त बन्यो। तर त्यो वामपन्थी चरित्र वामपन्थी सिद्धान्तमा बन्या होइन। वामपन्थी पार्टीमा काङ्ग्रेसमा चाहिँ वामपन्थी सिद्धान्तमा एमाले, यतापट्टि समाजवादी, माओवादी, वामपन्थी आफूलाई भन्दा भन्दै पनि उनीहरूका चिन्तन शैली, स्वार्थ वामपन्थी सिद्धान्तमा विस्तृत नभएर कताबाट हुन्छ सत्तामा जाने र सत्ताको मस्ती लिने कुरोसँग मात्रै जोडिएको हुनाले यसो हेर्दाखेरि त वामपन्थी एकता हुन्छ कि जस्तो पनि देखिएको थियो। तर धेरैलाई आशंका लागेको थियो र मलाई पनि आशंका लागेको थियो वामपन्थी एकताको रूपमा अगाडि आएको होइन, स्वार्थ क्षणिक रूपमा स्वार्थ मिल्न खोजेर सरकार त बन्यो, तर वामपन्थी स्वार्थमा उनीहरू बाँधिएका छैनन्, वामपन्थी चिन्तनमा उनीहरू बाँधिएका छैनन्, सत्ता स्वार्थमा नै लागेका छन् भन्ने जुन आशंका थियो त्यो आशंका पुष्टि हुँदै आएछ। अब अहिले वामपन्थी हुँदाहुँदै पनि अब ओलीजीको कुराकानी यताबाट नेपाली काङ्ग्रेसका नेता शेरबहादुरसँग गोप्य रूपमा अथवा परोक्ष रूपमा हुँदाहुँदै गोप्य रूपमा वार्ता हुने, अनि वार्तामा के कुरो भयो भन्ने कुरो छर्लङ्ग 3 घन्टा 4 घन्टाका वार्ता पनि बाहिर प्रकट नहुने, यो खालका प्रवृत्ति यो पछिल्लो समय त मजाले देखिन थालेका छन्। अब कहिले अब ओली र प्रचण्ड यसो हेर्दाखेरि ओली प्रचण्डको सडकमा छलफल भएर शेरबहादुरसँग छलफल के होइन त भन्ने, अनि चाहिँ यतापट्टि शेरबहादुरसँग छलफल चाहिँ निरन्तर भइरहने, अनि भित्रभित्र चाहिँ आम चलन चाहिँ अब काङ्ग्रेस र एमालेकै सरकार बन्छ भन्ने प्रचारलाई बढाइरहने, त्यसलाई घटाउने काम भएको छैन। त यसबाट के देखिन्छ भने अब प्रचण्डको सरकारको आयु त्यति लामो चाहिँ छैन भन्ने कुरो अब ओली र शेरबहादुरको छटपट्टि र उनीहरूको एकता, उनीहरूको वार्ता, उनीहरूको सिरियसपन, अब काङ्ग्रेसले शेरबहादुरले ओलीसँग कुरो गर्ने अनि शेरबहादुरले तुरुन्तमा आफ्नो पदाधिकारीको बैठक राखेर छलफल गर्ने, ती छलफल पनि गोप्य रूपमा धेरै गर्ने, के कुरो हुन्छ भनेर बाहिर नभन्ने, त यो कुरोले गर्दाखेरि अब जो आशंका गरिएको थियो अब शेरबहादुर प्रचण्डजीको सरकारको आयु सकियो, सकिन लाग्यो र धेरै मिडियाले भनेको थिए, मैले पनि के विश्लेषण गरेको थिएँ भने मलाई लाग्छ कि यो बजेट पास भइसक्दा नसक्दा सरकार गिर्छ, यही हाराहारीमा अहिले चाहिँ यो दुन्दुबी आएको छ। र यसले एउटा आशंका, बलियो आशंका के निर्माण गरिरहेछ भने अब प्रचण्डको सरकार लामो चल्दैन। तर त्यति हुँदा हुँदै पनि एउटा कुरो फेरि अझै अन्यल के छ भने के को निम्ति सरकार बन्छ काङ्ग्रेस र एमालेको सरकार? अब धेरैले आशंका गर्छ कि संविधान संशोधनको निम्ति बन्छ र किन एमाले बिचमा पनि सरकारमा बहुमत आएन भन्ने छटपट्टि एमालेकै दोस्रो दर्जाका नेताहरू बोल्दै आएछन्। काङ्ग्रेसमा पनि यस्ता कुराहरू के चाहिँ आएका छन् कि निर्वाचन परिणामको बारेमा सोच्नुपर्छ भन्ने कुरोहरू अगाडि आएका छन्। त यो कुरो हेर्दाखेरि निर्वाचन प्रक्रियामा खास गरी समानुपातिक निर्वाचनको बारेमा चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो चाहिँ दुइटै पार्टीमा काङ्ग्रेस एमालेमा अलिकति समानता देखिन थालेको छ। तर त्यति मात्रै कुरोले संविधान संशोधन भएर अगाडि जाने कुरोमा सायद राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त्यसको अनुकूल हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यसमा अरू इस्युहरूमा सहमति भएको आएको छैन। र जहाँसम्म मेरो विश्लेषणकै आधारमा भन्ने हो भने त्यति मात्रै नभएर सरकारको नेतृत्व अहिले तुरुन्तै प्रचण्डलाई गिराउने बित्तिकै सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने कि एमाले गर्ने, यो पनि एउटा डिबेटको विषय छ। किन सत्ताका ख्वाबी अब यता एमालेमा ओली पनि एक नम्बरमै हो, अनि उता काङ्ग्रेसमा शेरबहादुर पनि एक नम्बरमै हो, अनि फेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बदनाम भएका पात्र पनि यी दुइटै पार्टीका प्रमुख पात्रहरू त्यत्तिकै बदनाम छन्। सरकारमा लगेर अब देश र दुनियाँमा केही नयाँ परिवर्तन आउँछ भन्ने कुरो अलिकति पनि आशा राख्ने ठाउँ नभएका पात्र छन् उनीहरूमा चाहिँ। त्यस हिसाबले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यता संसदीय परिवेशको गणितीय पद्धति उनीहरूको आफ्नो पक्षमा भए पनि राजनीतिक रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति उनीहरू मध्ये कोही पनि प्रधानमन्त्री हुने पक्षमा देखिँदैन। तर यो एउटा नेगेटिभ साइड अगाडि छ। त्यही भएको हुनाले ढ्याक्कै सरकार चाहिँ प्रचण्डको सरकार गिरिएर फलानाको नेतृत्वमा सरकार बन्छ भनेर आकलन गरिहाल्ने बेला चाहिँ आइसकेको छैन। म चाहिँ
अब बाहिर बजार हल्ला चाहिँ के आउन थाल्यो भने शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पद अफर गरिदिनु भयो भन्ने खालको कुराहरू
होइन, त्यो भन्नमा एकातिर आएको छ भने त्यसको पुष्टि कतैबाट पनि भइराखेको छैन भन्छ। यसो हेर्दा हो पनि कि जस्तो पनि देखिन्छ। तर यता शेरबहादुरजीको जुन सरकारप्रतिको जुन आकर्षण छ, किन यतापट्टि प्रचण्डले हिजो लत्याएर काङ्ग्रेस बाहिर भएको बेलामा अब ज्यान फालेर अहिले सरकारलाई गिराएर आफू सरकारमा जानुपर्ने धुन्दुबी काङ्ग्रेसले पनि मचाउँदै आएको छ। त्यसमा पनि शेरबहादुर नबोली नबोलिकन सबभन्दा बेग्र भएर पाउनु लागेका छन् र त्यस कारण ओलीलाई नै त्यसको निम्ति अफर गरेर प्रधानमन्त्री बनाउने हो भने प्रचण्ड प्रधानमन्त्री बन्नु र ओली प्रधानमन्त्री बन्नुमा शेरबहादुरलाई के फरक पर्यो? चाहिँ उनको इन्ट्रेस्टमा त कुनै फरक परेन। किन यहाँ नीति सिद्धान्त दर्शनले सरकार बनाएर देशमा परिवर्तन गर्ने आकाङ्क्षा त न ओलीमा छ न शेरबहादुरमा छ।
आएको।
दुइटैको आकाङ्क्षा भनेको त यसलाई गिराएर आफू आउनेमा हो, पहिलो प्रश्न रहे। त्यो कुरो टुङ्गो लागेको छैन र हुनसक्छ अब साँच्चीकै प्रचण्डलाई अब हत्याउनै पर्छ भन्ने सहमतिमा पुगे भने त दुईवटा मध्येमा एउटा न एउटाले त लाई जिम्मेवारी दिने कुरोमा सहमति हुनु पर्यो। र त्यो सहमति हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश उनीहरूकै पक्षमा आउँछ। देशको गणित, संसदीय गणितले पनि धेरै दिनसम्म उनीहरूलाई साथ दिइरहन्छ मलाई लाग्दैन। त्यसको लागि कि त अलि मेजर रूपमा संविधान संशोधन, किन अहिले यो देशमा 12 बुँदेको परिणाम पछाडि जुन संविधान आयो अथवा अर्को भाषामा भने गणतन्त्रको जुन संविधान आयो, त यो संविधानले देशमा स्थिरता ल्याउने, आर्थिक रूपमा पनि स्थिरता ल्याउने कुरो गरेन, अब राजनीतिक रूपमा पनि स्थिरता ल्याउने कुरो गरेन, अनि देशमा सामाजिक रूपले देशका विभिन्न शक्तिहरूलाई पनि सन्तुष्टि दिने कुरो गरेका छैन। त यसै कारणले गर्दाखेरि यो संविधानमा निकै ठुलो चेन्ज, त्यसलाई आमूल चेन्ज त नभनौँ, मलाई लाग्दैन कि यी पोलिटिकल पार्टीहरूले हिजो जुन गणतन्त्रात्मक अवस्था देशमा थिएन र संवैधानिक जहाँमा राजतन्त्रकै स्थिति थियो, त्यही संवैधानिक राजतन्त्रकै स्थितिमा आमूल चेन्ज हुन्छ यो त कसैले कल्पना गरेका छैन। किन यी नेताहरू यिनीहरूको दृष्टिकोणबाट त्यो त्यहाँसम्म यो पुग्न सक्दैन। तर संविधानमा एउटा महत्त्वपूर्ण सुधारमा चाहिँ अब यो त्यहाँ निर्वाचन प्रणालीदेखि लिएर सबभन्दा आर्थिक रूपमा सङ्कट पारेको यो सङ्घीयताको सवाललाई लिएर अनि देशको संस्कृति र देशको संस्कारलाई नै हुत्याउँदै देशमा चाहिँ धर्मनिरपेक्षताको नाउँमा चाहिँ हाम्रो कला संस्कृतिलाई नै निमोट्ने खालको जुन प्रचलन छ यसलाई हटाएर फेरि चाहिँ धार्मिक स्टेट, यो हिन्दू स्टेटको रूपमा अथवा हाम्रो परम्परागत संस्कारलाई स्थापित गर्ने त्यो ठाउँमा उनीहरू पुगिहाल्छन्, यो आकलन पनि अलि देखा परेको छैन।
निर्वाचन प्रणाली कि शासकीय स्वरूप?
त्यसकारण यो महत्त्वपूर्ण परिवर्तनको सोच नआएको हुनाले उनीहरू काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधनको निम्ति जान्छन् भन्ने आकलन चाहिँ भइराखेको छैन। तर आवश्यकता चाहिँ छ, किन यी दुईटा पार्टी जतिसुकै उनीहरूको गण्य संस्कार संस्कृति र अथवा आरोपले जति गनाएका भए पनि संविधान संशोधन चाहिँ महत्त्वपूर्ण रूपमा संशोधन गर्ने बाटोमा उनीहरू अगाडि उभिए भने सायद मलाई त्यसले यो सिस्टमलाई अलिकति आयु थप्ने त यो सिस्टमलाई अलिकति परिमार्जन गर्ने ठाउँमा चाहिँ पुग्न सक्छ।
तर अब यसमा त्यो त देश विकासको लागि, भोलिको स्थिरताका लागि कदमहरू भए, तर तत्कालीन रूपमा क्षणिक रूपमा स्वार्थवश चाहिँ नि जोडिएका त होइनन् भन्ने खालका प्रश्नहरू जोडिए।
होइन त मैले अघि पनि भने अब यो आवश्यकता चाहिँ त्यस्तो यो संविधानको सुधारको निम्ति महत्त्वपूर्ण सुधार गर्नुपर्ने अनि जनताको हितमा उभिनुपर्ने आवश्यकता चाहिँ हो। तर यी दुईटै पार्टीका नेताहरू, त्यसमा पनि अरू पार्टी जस्तो समाजवादी पार्टी भन्नुहोस् अथवा माओवादी पार्टीका नेताहरू भन्नुहोस्, उनीहरू देशमा आमूल रूपान्तरण गरेर जनताको हित गर्ने ठाउँमा त छँदै छैनन्। त्यो त्यस रूपले उनीहरू सोच्दै सोच्दैनन्। सोच्ने कसरी हो भने आफू कसरी सत्तामा जाने मात्रै भन्ने कुरो सोच्ने भएको हुनाले ठुलो सुधार गर्छन् भनेर यी पार्टीका नेताहरू अथवा अहिलेका देशका प्रमुख पार्टीका प्रमुख नेताहरूप्रति आशा र विश्वास गर्ने ठाउँ छैन र मान्छेले त्यसरी कल्पना पनि गरेका छैनन्।
हो। अब यो प्रकरणमा अहिले उहाँहरू नजिकिनुको पछाडिको अन्तर्य बाहिर सामाजिक सञ्जालतिर एक खालको के बहस हुन थाल्यो भने केपी शर्मा ओलीलाई गिरिबन्धु टी प्रकरणले डाम्यो र बेचैन झा पक्राउ परिसके पछाडि त्यसको उपल्लो कनेक्सन चाहिँ बुढानीलकण्ठतिरसम्म पुगेको हुन्छ छ। त्यस कारणले गर्दाखेरि अब नरहे बाँस नबजे बाँसुरी, भोलि के होला कसो होला, सत्ता नै उल्टफेट गरिदियो भनेदेखि त भन्ने कोणबाट, किनभने प्रधानमन्त्रीको पनि एउटा अभिव्यक्ति चाहिँ के आयो भने, हुन त अब उहाँले अभिव्यक्ति सरकारको भ्रष्टाचार विरोधी अभियान निस्तेज पार्ने प्रयत्न भयो भन्ने कोणबाट उहाँको अभिव्यक्ति आयो। कतै ती घटनाक्रम र यता चाहिँ नि आयोग गठन, गृहमन्त्रीले संसदमा पुगेर पनि भने 25वटा ठुला काण्डको चाहिँ छानबिन गर्नलाई आयोग गठन गरिन्छ गरिन्छ भन्ने खालका कुरा गर्दै गर्दा कतै यी प्रकरण त्यतातर्फ गएर आगामी दिनमा आफ्नो हालिमुहाली नहुनुभन्दा अहिले यिनीहरूलाई डाँडा कटाइदिउँ भन्ने कोणबाट त जोडिएको छैन यो घटनाक्रम।
अब यो एउटा सम्भावना चाहिँ के हो भने देशमा भ्रष्टाचार एकदम व्याप्त रूपले एकदम चुलिएको अवस्थामा छ। त्यसमा पनि काङ्ग्रेस एमालेको माथिल्लो तहमा नै भ्रष्टाचारले गाँजिया छ। त्यसमा पनि अब अहिले भर्खरै दुईवटा पात्रमा चाहिँ हाम्रो बादलको छोरा पनि पक्राउ परे, चाहिँ सायद त्यसबाट पनि केही लहरो तानिने सम्भावना छ। अब अर्कातिर यो बेचन झा के शाह जुन पक्राउ परे त्यसले पनि नक्कली भुटानी शरणार्थी सवालमा धेरै ठुलो चलखेल हुने घाँटी चाहिँ यिनी थिए भनेर कुरो अगाडि आएछ। त यसले त्यति मात्रै नभएर अब यो गिरिबन्धु टी स्टेटले पनि एमालेका नेता ओलीलाई साह्रै नराम्रो गरी गाँजिया छ। अब मान्छेले हेर्दाखेरि उनले जतिसुकै भने पनि अब कानुनले के गर्छ आफ्नो ठाउँमा छ, तर राजनीतिक परिवेशले ओली त्यसमा एउटा सदाशयपूर्ण रूपमा मात्रै गतिविधि गरेका थिए र उनले गरेका नीतिगत परिवर्तन जुन हुन् त्यो चाहिँ इमान्दारीपूर्वकमा चाहिँ आर्थिक चलखेलमा थिएनन् भनेर मान्छेले मान्न सक्ने अवस्थामा छैनन्। त यस्तो अवस्थामा अब यी सारा घटनाहरूलाई चाहिँ छोप्नको लागि पनि सत्ता परिवर्तन गर्न खोजेको भन्ने आशंकामा चाहिँ निकै ठुलो व्याप्त रूपमा अगाडि छ।
हजुर।
अब यदि त्यसै हुने हो भने त संविधान परिवर्तनको पनि कुनै सम्भावना भएन। म चाहिँ अब आफू बाँच्नको लागि मात्रै संविधान गणितीय रूपले चाहिँ चेन्ज गरेर दुई पार्टी मध्ये काङ्ग्रेस एमाले मध्ये कुनैको नेतृत्वमा सरकार बनाए भने त्यो पनि मलाई लाग्छ गणितीय खेल अगाडि हुँदाहुँदै पनि एक त त्यो सम्भव हुने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले दिँदैन, म चाहिँ त्यसको पनि प्रेसर यहाँ पर्ला। अब भइहाल्यो भने पनि टिक्न गाह्रो हुन्छ, किन अब यो अस्थिर स्वार्थी सत्ता त अहिले पनि छैन नि। अहिलेको स्वार्थी सत्ताभन्दा कुनै फरक त्यसमा आएन भने त्यो जतिसुकै ढाकछोप गर्न खोजे पनि भ्रष्टाचारको त्यो जालोले आम मान्छेले त्यसलाई उधिन्नतिर लाग्छन् र त्यस्तै भयो भने पनि त्यो सरकार लामो समय टिक्दैन। र यो एउटा आशंका चाहिँ भ्रष्टाचारलाई नै छोप्नको लागि म चाहिँ हुन त अहिलेको प्रचण्ड सरकारले भ्रष्टाचारलाई एउटा निमिट्यान पार्न खोज्यो भन्ने अर्थ त देखिँदैन। यसले पनि कोट्याउँदै छोप्दै कोट्याउँदै छोप्दै गर्दै आएको छ। विभिन्न घटना अलिअलि उकाउने अनि फेरि छोपिहाल्ने, म चाहिँ यो प्रवृत्तिमा यो सरकार छ भने त्यसो गर्दाखेरि आफू आफ्नो स्वार्थमाथि चोट पुग्यो भनेर दुइटै पार्टीमा चाहिँ अब यो पछिल्ला केही घटनाका केही मान्छेहरू गिरफ्तार भइसकेपछि चाहिँ काङ्ग्रेसमा पनि त्यसको सङ्कट र एमालेमा पनि त्यो बेचनकै कारणले त एमाले काङ्ग्रेस दुइटैमा सङ्कट आएको कुरो छ। त यसले गर्दाखेरि सरकार छिटो परिवर्तन गरेर यो घटनालाई सामसुम गर्न खोज्या हो भन्ने तर्क पनि अगाडि छ। त्यसै भयो भने त त्यसले झन् ठुलो ठुलो पर्दाफास, किन नयाँ सरकार आएपछि त भ्रष्टाचार खोज्ने भन्दा पनि झन् पुर्ने काम हुन्छ। त्यसले त झन् यो नयाँ सरकारमा को समर्थनमा आएको संसदीय गणित पनि अझ कमजोर हुने, त्यसलाई पनि पल्टाउने स्थिति आउन सक्छ र त्यसले देशमा चाहिँ महत्त्व देशका सबभन्दा शक्तिशाली पार्टीहरू अरू नाङ्गो अरू भत्ताभुङ्ग भएर जनताको बिचमा उदाङ्गिने अवस्था आउन सक्छ।
अब जस्तो जनताको बिचमा उनीहरू उदाङ्गिने अवस्था आउन सक्छ, त्यसकारणले संविधान संशोधन सहितका एजेन्डामा जानुपर्छ यहाँले भन्नुभयो। स्वार्थका कुराहरू अघि हामीले गरिहाल्यौँ। ल मानौ नेपाली जनतालाई चाहिँ आजको दिनमा यो तिनवटा सरकार बनिसकेका परिस्थिति छ, भोलि शेरबहादुर देउवा आउन्, केपी शर्मा ओली आउन्, कतिको छुन्छ? जतिसुकै चोटि सरकार परिवर्तन गरून्, आजै परिवर्तन गरून्, भोलि नै परिवर्तन गरून्, छोको छ?
अनि यो जनताको चासोको विषय भएन कि। अहिले यसो हेर्दा सरकार भनेको जनताको चासोको विषय हुनुपर्ने। अब एउटा सरकारले जे गर्छ त्यो गर्न नसकेर अर्को सरकारले आएर त्यो काम गर्नुपर्ने। तर यहाँ अहिले के देखिन्छ भने जुनसुकै सरकार शेरबहादुर के अरे प्रचण्डकै सरकार जति घुमी घुमी फेरिएर आए पनि काम कुरो एउटै छ। अब अहिले यो सरकार गिरेर अर्को सरकार आउँदा पनि योभन्दा गतिलो रूपले आउँछ भनेर मान्ने जनमानस साह्रै थोरै छ। अब होला, अब त्यो सत्ता फेरिपछि केही मान्छेहरूले नयाँ स्वाद लिन पाउलान्, नयाँ खान्की आफ्नो भागमा पर्ला र ती मस्त मस्ती होलान्। अब त्यो 2-4% मान्छेको त्यो खेल होला, तर आम मान्छेको हितार्थमा त्यो परिवर्तनले कुनै असर गर्दैन। यो त्यो असर नगर्ने भएको हुनाले सरकार परिवर्तन जनताको हितमा, जनताको चासोमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्दैन। त्यही भएर नै मान्छे यो सरकार परिवर्तन प्रति त्यति आशावादी पनि छैनन्। भइहाल्यो भने त्यसले के के न गर्छ भनेर आकलन गरेर मा चाहिँ हिसाब किताब लाउने पक्षमा पनि छैनन्।
ल भएन सर, जस्तो भएन यो सरकार परिवर्तन भएन, अहिले माओवादीका नेताहरू तरङ्गित छन्, रासोपा अरू अरू सरकारमा भएकाहरू होइन चिया गफ हो भेटघाट हो भनेर आश्वासन यसो थामथुम गरिरहेछन्।
त्यसै कारण म चाहिँ
ल सरकारै परिवर्तन भएन, तर जनता र जनजीविकाका जे प्रश्न तल अहिले उठिरहेका छन्, जुन खालका निराशाहरू छ, अहिलेको सरकारको त फर्स्ट प्राथमिक दायित्व नै हो। यो सरकारले चाहिँ त्यो दिशामा काम गर्न सकिरहेको छ त?
होइन, मैले अघि पनि भने यो जुन अस्थिर सरकार बनेको छ, यी जति सरकार बने पनि सरकारमा रहनेहरूको मस्ती चाहिँ छ। जस्तो अहिले देखिन्छ नि गृहमन्त्रीका मस्ती, प्रधानमन्त्रीका मस्ती, मन्त्रीहरूका मस्ती, राज्य कोषको हिनामिना हुने मस्ती, अनि बजेट आफ्आफ्नो ठाउँमा आफ्ना हितार्थ प्रयोग गरिने जुन मस्ती छ, यसले आम मान्छेको भन्दा पनि भोलिको चुनाव आफूले अनेक कलबल छल गरेर चुनाव जित्ने परिपाटीमा जाने खालको सोचभन्दा बेसी त यो सरकारले पनि गरेन। अब भ्रष्टाचार मैले भनिहालेँ, भ्रष्टाचार उधिने जस्तो गर्ने अनि छोपिहाल्ने अथवा कोट्याउनै छोप्ने, कोट्याउनै छोप्ने भ्रष्टाचारका त्यही कुरो गर्दै आएछ भने अब भोलिको सरकारले पनि यही बिचमा जस्तो खेलहरू अगाडि आएछन्, यिनै पार्लियामेन्टमा यिनै शक्तिहरूको खेल यसरी नै अगाडि जाने हो भने यसले भ्रष्टाचारलाई कारवाही गर्दै देशमा आमूल रूपान्तरणको बाटोमा जान्छ अथवा संविधान संशोधन गर्छ अथवा आम जनताको हितमा जाने बाटो खोल्छ, यो कुनै सम्भावना छैन, कुनै आशा पनि छैन। कुनैको सरकार काङ्ग्रेसको आए पनि, एमालेको आए पनि अथवा यही सरकार रहे पनि त्यो सरकारको तात्विक गुणमा कुनै अन्तर आउँदैन। अझ जनविरोधी गतिविधिमा कति हदसम्म अगाडि जाने हो, चाहिँ जनपक्षीय गतिविधिमा होइन, जनविरोधी गतिविधिलाई अरू उचाल्ने काममा चाहिँ कम्पिटिसन छ यिनीहरूको। जनताको पक्षमा जा लाग्ने बारेमा कुनै सोच र चिन्तन देखिँदैन। त्यसैले सरकार परिवर्तनले जनताको चासोको विषयभित्र पर्न सकेका छैन।
अब जनताको चासोको विषयहरू नपर्ने हुँदा उनीहरूले आगामी दिनमा पर्ने कुराहरू आफ्नो स्वार्थ अनुसारै होला। तर अब समाजमा तल चाहिँ फेरि असन्तुष्टि क्रमशः चुलिँदै गएको परिस्थिति पनि छ। अहिले के भन्न थाले भने इभन वामदेव गौतम पनि राजा महेन्द्रका कुराहरू जोड गरिरहेका छन्, राजा महेन्द्र जस्तो त अझै बाँचेको भए भन्ने खालका कुराहरू, उता प्रदेशतिर खगराज अधिकारी पनि राजा महेन्द्र यी खालका तर्कहरू गरिरहेका छन्। कतै त्यो घटनाक्रम चाहिँ उलटपलेट भएर हिजोकै व्यवस्था पो ठिक थियो बरु भन्ने दिशामा जान सक्ने सम्भावना कतिको राख्छ यस्तो हुँदा?
देशमा तपाईँले भनिहाल्नुभयो, अब सबभन्दा राम्रो परिस्थिति राजनीतिक परिवर्तन भनेको गणतन्त्रै हो। गणतन्त्रभन्दा पहिले हाम्रै देशमा पनि हामीले एकदलीय पञ्चायत पनि देख्यौँ, बहुदलीय व्यवस्था पनि देख्यौँ। योभन्दा उन्नत हो भनेर गणतन्त्र पनि आयो। पछि अब विश्वमा नै गणतन्त्र भनेको सबभन्दा माथिल्लो सोचको व्यवस्था हो भन्ने कुरो स्थापित विषय पनि हो। तर सिस्टम सबभन्दा उन्नत आयो, तर काम भनेको सबभन्दा बेमानी भयो।
गणतन्त्र आएपछि सबभन्दा माथिल्लो तहमा भ्रष्टाचार गयो, गणतन्त्र आएपछि देशमा सबभन्दा गरिबी चरमचुलीमा गयो, अनि गणतन्त्र आएपछि देशमा बेरोजगारी बढेर अत्यधिक जनशक्ति बाहिर रोजगारीको निम्ति जानुपर्ने स्थिति आयो, जसले गर्दा देशमा अहिले उब्जाउ भूमि बाँझो हुने चाहिँ, अनि खाद्यान्न जम्मै बाहिरबाट लिएर आउनुपर्ने, अनि बाह्यमा चाहिँ सामग्रीले नेपालीहरू बाँच्नुपर्ने ठाउँमा पुगेका छन्। त यो पुगेपछि अब यसको परिवर्तन व्यवस्थाभित्रबाट चाहिँ अहिलेका नेताहरूको बिचबाट, अहिलेको संसदभित्रबाट यो परिवर्तन भएर अब जनताको हित गर्ने यो सिस्टमलाई लान्छ कि भन्ने जुन आशा थियो त्यो एकदम कमजोर हुँदै आएको छ। म चाहिँ यो यही सिस्टमले, यही नेताहरूले म चाहिँ यहाँ भएका कमीलाई हटाउँदै यही संविधानलाई सुधार गरेर जनताको हितमा उभिन पर्ने चाहिँ हो। त उभिन्छ भन्ने आशा मान्छेको निराशामा परिणत हुँदै आएको छ। अब यसको विकल्प भने बिस्तारै के देखिन्छ भने अब संसदले यसको विकल्प दिएन, सुधारको विकल्प ल्याएन भने त ढिलो छिटो त नेपालकै इतिहासमा सडक तातिया छ।
अथवा यथास्थितिमा उनीहरू त्यसरी जाँदैनन्।
म चाहिँ 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 63 साल भन्नुहोस्, सडक तातेरै देशमा परिवर्तन ल्यायो।
हो,
किन कुनै पनि संवैधानिक सुधारबाट अहिलेसम्म हाम्रो देशमा परिवर्तन आएको छैन। अब फेरि यो जकडबाजले गरिबीलाई जकडेर आम जनताको घाँटी निचोर्ने अवस्था आइसकेपछि ढिलो न छिटो फेरि सडक तात्नुपर्ने, अथवा त्यो सडक तात्दै गएपछि सडकले फेरि के लिएर आउँछ चाहिँ काहीँ पनि के देखिन्छ भने क्रान्तिकारी सुधारले देशमा परिवर्तन गरेन भने, प्रगतिशील सुधारले देशमा राम्रो बाटो पक्रेन भने त्यसको परिणाम भनेको त दक्षिणपन्थी बाटै हो।
हजुर,
फेरि दक्षिणपट्टि छोरमै अथवा हिजोकै ठाउँमा फर्किने। किन आम मान्छेले के भन्छन् भने अब हिजोको संविधान फालेर नयाँ संविधान आयो, नयाँ संविधानले हित गरेन भने हिजोकै संविधान किन नल्याउने, यो तर्क मान्छेको बिचमा फर्किन थालेको छ। अब अहिले पनि धेरैमा धेरै मान्छेले पुरानै संविधान फर्काउँ भन्ने ठाउँमा पुगिहालेका त छैनन्, तर ब्याक टु the मङ्गलमान हुने सोचले देशमा घर गर्न थालेको छ। म चाहिँ यसले के देखाउँछ भन्दा परिवर्तन, क्रान्तिकारी परिवर्तनले राम्रो बाटो पक्रेन भने त देशमा फेरि दक्षिणपन्थी परिवर्तनतिर जाने बाध्यता हुन्छ, किन अर्को बाटो त मान्छेले देख्दैन। यो सम्भावना देखा हुनाले त्यो सम्भावना अन्तर्गत देशमा फेरि परिवर्तन हुँदा हिजोकै ब्याक टु the मङ्गलमान हुने अथवा दक्षिणपन्थी छोरतिरै देश जान सक्दै सक्दैन भन्ने सम्भावना चाहिँ कम हुँदै आएको छ। म चाहिँ अब ठ्याक्कै अब हिजोकै अवस्थामा देश फर्किन्छ भनेर त्यो तोक्ने बेला पनि आइसकेको चाहिँ छैन। त त्यो एउटा विकल्पको रूपमा म चाहिँ हिजोकै संविधान 46 सालको संविधान चाहिँ 47 सालको संविधान चाहिँ एउटा विकल्प हो कि भन्ने मान्छेको चेतना र चिन्तन हिजोको भन्दा अलिक बेसी हुन थालेको छ। त यसको एउटै परिणाम के हो भन्दा यी नेताहरूले अहिले जुन सत्तामा छन्, अब अहिले जुन संसदमा छन्, उनीहरूले जनताको हितमा राम्रो काम गर्न सकेनन्। भए तिनवटा कुरो, भ्रष्टाचारलाई रोक्न सकेनन्, गरिबीलाई रोक्न सकेनन्, अनि आम जनताको आफूप्रतिको विश्वासलाई जगाउन सकेनन्, फलाउन सकेनन् र देशमा अविश्वासको भुमरी अगाडि आयो। अब भोट हाल्दैमा सबै कुरो आम जनताले त्यो पार्टीलाई, त्यो सरकारलाई विश्वास गरे भन्ने कुरो राजनीतिक रूपले स्थापित हुँदैन। आम मान्छेको विश्वास पोलिटिकल पार्टीमाथि कमजोर हुँदै आएको छ। त यसै भएको हुनाले मलाई लाग्छ अब यसले एउटा बिस्तारो परिवर्तनको बाटो, सडकको बाटो पहिल्याउला, त्यो दिशातिर जाला चाहिँ र जानै पर्छ, यो तर्क चाहिँ चर्किन थालेको छ। अब यसले कहिले साकार रूप लिन्छ, यदि नेताहरूले सुधार गरेन भने ढिलो छिटो त त्योभन्दा अर्को विकल्पै छैन।
तर अब अहिले सुधारका कुराहरूमा उहाँहरूको सोच आफ्नै ठाउँमा होला, घटनाक्रम विकसित हुँदै गरेको भएर त्यसलाई पनि थाती नै राखौँ। यतैपट्टि हेर्दाखेरि चाहिँ हालै पुष्पलालको जन्म शताब्दीको बेलामा चाहिँ के तर्कहरू गरे भने वामपन्थीहरू चाहिँ एक हुनुपर्छ भन्ने खालका तर्कहरू भए। इभन एकीकृत समाजवादीको त्यो महाधिवेशन उद्घाटन सत्रमा प्रचण्डले के भन्नुभयो भने माधवजीको पार्टी र हामी एक बनाउने प्रयास हुँदैछ, तर मलाई चाहिँ अस्थिर भन्नुभयो त्यो दस्तावेजमा भन्ने खालको त्यो अस्थिर शब्दप्रति उहाँको चाहिँ गुनासो पनि रहेछ। विप्लव लगायतका उता उपेन्द्र यादव लगायतका सबै यो कम्युनिस्टहरू एक भन्ने खालका तर्कहरू आइरहेछन्। यो डङ्का मात्रै पिट्छन् अथवा उनीहरू त्यो दिशातर्फ एक हुन सक्ने सम्भावना पनि छ। सरकार परिवर्तन यदि भइहाल्यो भने माओवादीले यो खालको विचारधाराको नेतृत्व गरेर काङ्ग्रेस एमाले सरकार चलाऊ भनेर जान सक्ने सम्भाव्यता चाहिँ कतिको देखिन्छ?
यो भने काङ्ग्रेस एमाले कुनै कारणले मिलिहाले भने प्रचण्ड र माओवादी सरकारभन्दा बाहिर जानु त बाध्यतै पर्छ। तर के
के राष्ट्रिय सहमतिको सरकार भनेर प्रचण्ड नि टाँसिन्छन् त्यसैमा?
अब त्यो पनि सम्भावना हुनसक्छ, किन सरकारभन्दा बाहिर नबाँच्ने जुन प्राणी छन्, मा चाहिँ हावामा जुका नबाँचे जस्तै, गडेउला नबाँचे जस्तै उनीहरू सरकार बाहिर बाँच्न सकिने अवस्था छैन भन्ने ठाने भने त ती पनि जान सक्छन्। त्यो राष्ट्रिय सरकारमा जाँदा पनि देश रूपान्तरणको निम्ति होइन कि त्यहाँ गएर पनि चुसिरहने हो, देशलाई चुसिरहने ठाउँमा चाहिँ उनीहरू जान्छन्। मा चाहिँ अब जहाँसम्म वामपन्थीको सवाल आयो, अब मिल्नै पर्ने हो भने त वामपन्थी वामपन्थी एक ठाउँमा, डेमोक्रेट डेमोक्रेट एक ठाउँमा भएर दुई दलीय सिस्टममा अगाडि जानुपर्ने हो। चाहिँ यो सैद्धान्तिक रूपले पनि आवश्यकता हो। अब यो हुनै नसक्ने विषय पनि होइन कि त्यसले देशमा एउटा नयाँ रूपान्तरण पनि गर्थ्यो, कि त वामपन्थीको सरकार बन्थ्यो कि त काङ्ग्रेसको सरकार बन्थ्यो। जसको सरकार बन्थ्यो डेमोक्रेटिक सरकारले डेमोक्रेटिक सुधार गर्थ्यो, वामपन्थी सरकारले वामपन्थी सुधार गर्थ्यो, देशको एउटा आवश्यकता संविधानको आवश्यकतालाई पूर्ति गर्थ्यो। त त्यो दिशातिर जति भने पनि मलाई लाग्छ वामपन्थी नेताहरू यति बेमान छन्, भन्नको लागि कुनै कुरा बाँकी राखेका छैन। न प्रचण्डले बाँकी राखेको छ, न ओलीले बाँकी राखेको छ, न माधवजीले बाँकी राखेको छ, अब न चाहिँ अरू नेताहरू हुँदै हुँदै हिजोसम्म मरिहत्ते गरेर एकताको निम्ति लाग्ने वामदेव अब अहिले कसैले पनि नपत्याइसकेपछि, किन त्यहाँ सबै ठाउँमा जाँदा एकता भनेकै के हो भने ओली चाहिँ वामदेव चाहिँ माधव प्रचण्ड उनीहरूको एकता भनेकै सरकारमा जाने हो। सरकारमा जाँदा पनि यी चारजना नेताहरू आफू प्रधानमन्त्री हुने हो, त्यो मन्त्री हुने पनि होइन। मन्त्रीको भागीदारमा त यिनीहरू तुरुन्तै अहिलेको अहिले मिल्न सक्छन्, किन वामपन्थी मिल्ने हो भने वामपन्थी सरकार बन्छ। वामपन्थी सरकारपछि एउटा प्रधानमन्त्री बन्ने हो भने त सबै मन्त्री बन्ने त भइहाल्यो नि। तर उनीहरू त्यसमा तयार छैनन्। सबैलाई चाहिएको नि चारैजनालाई चाहिएको चाहिँ एउटै हो, प्रधानमन्त्री नै हो। र अब प्रधानमन्त्री टाढा हुँदैन, प्रधानमन्त्रीभन्दा मुनि उनीहरूको कम्प्रोमाइज हुँदैन। त्यस कारण यिनीहरूको एकताको राप जति लगाए पनि, त्यो वामदेवले लगाए पनि, यता प्रचण्डले लगाए पनि, यता माधवले लगाए पनि, ओलीले लगाए पनि, अब यो सबै सत्तामा जाने ख्वाब मात्रै हो। सत्तामा जानको लागि भनिने आलाप मात्रै हो। त्यो वास्तवमा दिलदेखि वामपन्थी अवधारणा अन्तर्गत मिल्न खोजिया विषय होइन। त्यस कारण मलाई लाग्दैन कि यिनीहरू कुनै पनि हालतमा, किन यी सबै नेताहरू के छन् भने देशभित्रै तनमन दिएर उभिएका मान्छे हुँदै होइनन्, सब विदेशीले चलाएको छ। अब विदेशीले जतिसुकै गरे पनि यहाँ स्थिर सरकारको निम्ति राजनीतिक पार्टीहरू एकजुट हुन्, वामपन्थी एकजुट हुन्, काङ्ग्रेस एकजुट हुन्, यिनीहरू बलिया हुन् अनि यिनीहरू नेपाली बनुन् र नेपालको हित गरून्, न त्यो विदेशीले त चाहँदैनन्। यिनीहरू आपसमा मरुन्, आपसमा लुटपाट गरून्, काटाकाट गरून्, स्वार्थमा भिडुन् अनि यिनीहरू कमजोर बनुन्। यो कमजोरीमा नै बाह्य शक्तिले यहाँ खेल्न त्यहाँ सुरु गरेको छ र गर्दै आएको छ। र त्यो दिशामा लाग्या हुनाले वामपन्थी एकता जति अलावे पनि सम्भव छैन। मा चाहिँ अब वाम एक ठाउँमा भएर काङ्ग्रेस एक ठाउँमा भएर अगाडि जाने सम्भावना छैन। बरु यिनीहरू एकताकै नाउँमा बाजा बजाउँदा बजाउँदै सिद्धिने र मासिने स्थितिमा अगाडि आएछन् र यिनीहरूलाई ढिलो छिटो यिनीहरूलाई ठाउँमा लान, यिनीहरूलाई एउटा उनीहरूको जे हैसियत हो त्यो हैसियत अनुसार कारवाहीमा पुर्याउन सडकै तात्नु पर्ने अवस्था छ। त्यो सडकले नै उनीहरूलाई एउटा ठेगानमा पुर्याउन सक्छ। किन हिजो पञ्च पनि आफू पञ्चायतको राज हुन्जेलसम्म त आफूलाई सेकेन्ड म्यान ठान्दैन थिए, सेकेन्ड शक्ति ठान्दैन थिए, देशकै प्रमुख शक्ति ठान्दथे। पछि गएर उनीहरू धुलो पिठो भए। भनेपछि त्यस्तै गरी फेरि अहिलेका यी नेताहरू पनि धुलो पिठो हुने बाटोमा, आफू सङ्कटमा हुने बाटोमा र अर्को नयाँ शक्तिले देशमा राजनीतिक पदार्पण गर्ने बाटो खुलाउने ठाउँमा उनीहरू उभिएका छन् र उनीहरूको भविष्य भनेको सिद्धिने, अहिलेका नेताहरूको फ्युचर सिद्धिने र अब नयाँ शक्तिले देशमा पदार्पण गरेर राज्य सञ्चालन गर्ने ठाउँमा पुग्ने सम्भावनामा र त्यो आवश्यकतालाई पूर्ति गर्ने ठाउँमा सडक तात्तो पर्ने आवश्यकता यो चाहिँ टड्कारो भएर अगाडि आउँदैछ। र यसैले
त्यो नयाँ शक्तिमा चाहिँ सर जस्तो जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी क्षणिक रूपमै उदायो, अहिले त्यो पार्टीभित्र पनि महामन्त्रीले एक खालको प्रतिवेदन ल्याए, आगामी चुनावमा त उस्तै परेदेखि राष्ट्रिय सरकारै नबन्ने हो कि क्या हो, एक दुई ठाउँमा प्रत्यक्ष सिट चाहिँ जित्ला, बरु बालेन शाहसँग मिलेर जानु नै ठिक हुन्छ, अहिलेका सरकार चाहिँ छोड्नु पर्यो, यी खालका जे जस्ता तर्क ल्याए त्यसले चाहिँ एक किसिमको भुइँचालो आएको पनि छ। र यो नयाँ शक्तिमा उदाको रासोपा चाहिँ के मान्यता राखेर सरकारमा गयो भने सरकारमै नगइकन चाहिँ जनजीविकाका प्रश्नहरूमा अथवा उठेका समस्याहरूमा गुनासो मात्र गरेर हुँदैन, समस्या समाधान गर्न त सरकारै जानुपर्छ भन्नु गयो त्यस यताको यो 100 दिन। तर यो 100 दिन उसले बिताउँदै गर्दा अहिले नै उसको पार्टी चाहिँ यसरी स्खलित भएको कुराहरू छ। अनि कुन खालको नयाँ शक्ति र नयाँ अभ्यासको लागि हामीले
यो राष्ट्रिय स्वतन्त्र पार्टी सारमा भन्ने हो भने उसले जनतालाई धोका दियो, उसले धोकै दियो, 100% धोका दिया हो।
धोकैदिएको?
अब धोकाबाट उठ्छ कि उठ्दैन अर्को कुरो भयो। किन उसले जति मत पायो भनिन्छ 10-11 लाख मत उसले पायो, 21वटा सिट जित्यो। अब त्यो भनेको कुनै उसले नयाँ दर्शन ल्याएर नयाँ सिद्धान्तको आधारमा पाएको मत होइन। अब त्यो मत भनेको मलाई लाग्छ यहाँ नयाँ शक्तिको रूपमा काङ्ग्रेस पछाडि एमाले आयो, एमाले पछाडि माओवादी आयो, त यी तिनटै शक्तिले देशको रूपान्तरण गरेनन् भनेपछि तिनटै शक्ति, त्यसमा पनि माओवादीका मान्छे मतदाताहरू, काङ्ग्रेसमा चाहिँ एमालेका मतदाताहरू र काङ्ग्रेसका मतदाताहरूको आक्रोश नै नयाँ पार्टी बन्या हो। र त्यो नयाँ पार्टी बन्दाखेरि अब पहिलेकै चोटिकै इलेक्सनमा 3-4 महिनाकै अभियानमा 20-21 सिटको पार्टी स्थापित भयो र ती मतदाताहरू के चाहन्थे भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सदनमा गएर यी पुराना पार्टीहरूको जो उनीहरूको हैसियत छ त्यो हैसियतलाई एक्सपोज गरोस्, अथवा नयाँ पुराना पार्टीहरूले जे देशमा भ्रष्टाचार गरेका थिए, देशमा जे नगर्ने नगर्ने काम गरेका थिए, अब त्यसको भण्डाफोर गरोस् अनि सडकमा पनि आम जनतालाई त्यसको जानकारी गराओस् र राष्ट्रव्यापी रूपमा पार्टीको निर्माण गरोस् अनि देशको मूलमा समस्या के हो त्यसको निर्कुल गर्दै आउँदो चुनावमा चाहिँ एउटा नयाँ अवधारणाका साथ राष्ट्र हाँक्ने जिम्मेवारीमा जाओस्, यो मतदाताको चाहना थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव जितेर आउने बित्तिकै यसका नेता रवि लामिछाने उनले पहिलो आक्रमण, पहिलेको आकर्षण भनेकै गृह मन्त्रालय, गृह मन्त्रालयमा जाने र उनले पहिले पत्रकारिता गरेदेखि यहाँसम्म आइपुग्दा उनले देशका मन्त्रालय मध्येमा सबभन्दा कमलो, सबभन्दा स्वादिलो, सबभन्दा बस्न मस्ती हुने र कमाउन सक्ने ठाउँ भनेको गृह मन्त्रालय हो भनेर राम्ररी बुझाएर रहेछ। त्यो बुझेकै कारणले उनी गृह मन्त्रालयमा पहिले आए, उनी कारवाहीमा परे। त्यो कारवाहीमा पर्दा पनि मलाई के लागेको थियो भने पहिले पहिले चुनाव जित्दाखेरि रवि लामिछानेको सबै काम कुरो गतिविधि उनको चरित्र त पर्दाफास भएको थिएन, जानकारी पनि थिएन। अनि पछि के थाहा पाइयो भने त उनले नेपालको त नागरिकतै छोडेर हिँडेका छन्, नेपालको नागरिकता छोडेर विदेशी नागरिकता ल्याएका छन्। नेपालको नागरिकता छोडे मात्रै होइन कि विदेशी नागरिकता पनि ल्याएको थिए। अब विदेशी नागरिकता लिएपछि पछि गएर विदेशमा जे जे गतिविधि गरे त्यहाँबाट फर्केर आएर फेरि नेपाली नागरिकताको कानुनै नमिलाइकन चुनाव लडेका रहेछन्। अदालतले उनलाई नागरिकता विहीन बनाइदियो। अनि फेरि त्यहाँ बनाइसकेपछि आएर फेरि उनले दोस्रो चुनाव लडे। मतदाता, नेपाली मतदाताहरू पुराना पार्टीप्रति यति वितृष्णापूर्ण रहेछन्, फेरि त्यो अवस्थामा आएर पनि मतदाताले रविलाई नै भोट हाले। किन भन्दा हिजो यो झुकिएर बाहिर गएछ र रविले बेमानी गरेर देशको नागरिकता छोड्या हो भनेको त्यतिखेर मानेनन् मतदाताले। चाहिँ हुन चाहिँ के हो भन्दा उनले देशलाई घातै गरेर विदेशी नागरिकता ल्यायो। तर मतदाताले के बुझ्यो भने चाहिँ उसले केही कारणले कानुन पुर्याएन होला, कुनै अप्ठ्यारो परेर विदेशी नागरिकता लियो होला, अब सुध्रिन्छ भनेर फेरि रविलाई लिएर आए। तर रवि आएपछि फेरि सरकारमै आए, फेरि गृह चाहियो, फेरि कमाउनै लागे भन्दा पुराना पार्टीको चरित्रभन्दा कुनै मानेमा रविको चरित्र फरक भएन। काङ्ग्रेसले के गर्थ्यो, एमाले के गर्थ्यो, माओवादीले के गर्थ्यो, समाजवादीले के गर्थ्यो, केही गर्ने काममा रवि अगाडि आए। अब त्यो घटनाक्रम बाहिरका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक अथवा यसले केही गरिदियोस् भन्ने चाहना राख्ने सबैले आग्रह गर्दा गर्दै पनि रविले त्यो आग्रह सुनेको थिएन। भरे अन्त्यमा उनकै पार्टीको महासचिवले पनि यही आम मान्छेले बोलेको बोली नै बोल्यो। म चाहिँ र चाहिँ ढकालको त्यो प्रतिवेदन यदि अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्ने हो भने गल्ती महसुस गरेर यो अलग ठाउँमा गएर केही उसको छविलाई सुधार्न सक्थ्यो, तर त्यो छाँट पनि देखिएको छैन। किन उनको चरित्र, रविको चरित्र, राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत चरित्र भनेको पुराना पार्टीमा गएर विलिन भइसक्यो। संस्कारगत रूपले उनी माओवादी जस्तै, संस्कारगत रूपले उनी एमाले जस्तै, संस्कारगत रूपले उनी काङ्ग्रेस जस्तै भइसके। त्यस कारण उनीबाट कुनै फरक चरित्र हुने सम्भावना रहेन। त्यस कारण उनीप्रति मान्छेको आशा पनि छैन। त्यसको अलिकति सिम्टम त इलामले देखाइसक्यो। किन इलामका मतदातालाई के बुझ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी कुनै नयाँ पार्टी हुँदै होइन, यसको फ्युचर छँदै छैन। अब त्यो भनेको हुनाले अब अहिले त उनकै पार्टीको महासचिवले 38 39 जिल्ला घुमेर निकालेको प्रतिवेदनमा आम मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टी जे प्रति जे आशंका राखेका थियो, जे सुझाव राखेका थियो अथवा जे आरोप लगाएको थियो त्यसलाई पुष्टि गरे। त्यो पुष्टिलाई पनि अब अहिले मैले सुधारेका छैनन्। त्यस कारण उनको फ्युचर अगाडि छ जस्तो मलाई लाग्दैन। किन यी पुराना पार्टीहरूले त जतिसुकै बदमासी गरे पनि एउटा लामो इतिहासको छाप छ। म चाहिँ त्यो इतिहासको छापकै नाउँमा त्यही दोहोरो खाइरहेछन् अहिलेसम्म। एमाले काङ्ग्रेसले पनि त्यही हो, एमाले पनि त्यही हो। अब माओवादीको त दिनदिन त्यो पुरानो छाप सिद्धिँदै आएर अब अहिले 32 सिटमा आइपुग्यो हो। चाहिँ अब उसको छाप अथवा वैकल्पिक शक्ति भएर जति अगाडि आएका छन् ती सबैको छाप खिँदै गएछ। एमाले काङ्ग्रेसको विकल्प भएर एमाले आयो, एमालेको विकल्प भएर माओवादी आयो, माओवादीको विकल्प भएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। त्यो सबै यी विकल्प सिद्धिँदै आएछन्, कमजोर हुँदै आएछन्। अब यो भनेको के हो भने देशमा राजनीतिकमा चाहिँ प्रगतिप्रतिको निराशा हो, राजनीतिकप्रतिको निराशा हो। यो निराशाले देशलाई एउटा नयाँ ठाउँमा पुर्याउँदैछ, नयाँ विद्रोहमा लाँदैछ। त्यस कारण यीप्रति आशा राख्नुपर्ने र यिनीहरूले अब के गर्छन् भन्ने ठाउँमा सोच्नुपर्ने सम्भावना जिरोमा पुग्यो। त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टी त मैले त धेरैचोटि पहिलेदेखि भन्दै आएको थिएँ, पछि यिनी गृहको आसक्ति देखेपछि यिनी राष्ट्रिय रूपमा नै यी धोकेबाज मान्छे हुन्, चाहिँ यिनी राजनीतिक मान्छे पनि होइनन्। राजनीतिक मान्छेले को एउटा मूल मन्त्र भनेको पनि देशको नागरिकता हुन्छ कि आफ्नो देशको नागरिकलाई त्यागेर विदेशमा जाँदैन। सामान्य मान्छेको कुरो सोच्नुहुन्छ भने सामान्य मान्छे कमाउनको निम्ति विदेश जान्छ, विदेशमा गएर जे गरेर कमाउन सकिन्छ त्यो त्यहाँको ऐन कानुन मिलाएर कमाउने ठाउँमा लाग्छ। फेरि अलिअलि कमाएर देशमा फर्किनु पर्यो भने ऐन कानुन मिलाएर फर्किन्छ पनि। यो सामान्य मान्छेको चरित्र एउटा हो। राजनीतिक मान्छेको चरित्र भनेको जहाँ गए पनि उसले देशप्रतिको माया, अब चाहिँ राजनीतिक मान्छेको मूल मन्त्र भनेकै देशको नागरिकता हो, देशप्रतिको नागरिकता भनेकै देशप्रतिको समर्पण हो। त्यो समर्पणलाई चोट आउन दिने काम गर्दैन। जबकि रवि लामिछानेले त देशमा नागरिकतै छोडेर विदेशी नागरिकता लिएर फेरि फर्केर आएर म देश चलाउँछु, यो त दुस्वप्न उनले देखे। त त्यति गरेर सुध्रिने ठाउँमा गएको भए पनि मान्छेले पत्याउँथे पनि कि कानुन मिलाएको थियो। म चाहिँ तर सुध्रिने ठाउँमा उनी गएनन् र उनको पर्दाफास भयो। म चाहिँ अब त्यस कारण अब यो नयाँ पार्टी फेरि अर्को कोही बन्ला, जस्तो अब बालनको पार्टीमा चाहिँ अथवा अरू स्वतन्त्र मान्छेको पार्टी बन्दै बन्दैन भन्न त सकिँदैन।
हो, यो बालेनको हकमा चाहिँ बालेनसँग किन आशा राखे उनीहरूले?
तर
अहिलेका चाहिँ नि सत्ता घटकसँग एमाले सर्लक्कै रवि लामिछानेलाई काँधा बोकिदिएको परिस्थिति थियो, भलै काङ्ग्रेसले चाहिँ नि खेदो खनिराखेको होला, ती आफ्नै कोणहरू थिए, तर कुनै राजनीतिक पृष्ठभूमि नभएका हठात एउटा मेयरमा जितेर अहिले केही राम्रो काम गरिरहेका बालेन शाहसँग नै मिल्नपर्छ भन्ने निष्कर्ष, बालेन शाहसँग नै शरण माग्नुपर्छ भन्ने निष्कर्ष त्यो रासोपाका महामन्त्रीले किन निकाले?
होइन, त्यो एउटै कुरो के हो भने एउटा वैकल्पिक शक्तिको रूपमा सोच्या हो। किन यतापट्टि काङ्ग्रेस एमालेका नेताहरूभन्दा त बालेन ले केही गर्न खोजिया छ भन्ने एउटा सिम्बल हो। त्यहीसँग मिलेर राष्ट्रिय पार्टी हुन्छ कि हुँदैन एउटा कुरो हो। तर अब मलाई लाग्छ ढकालको रिपोर्टले मलाई देखाउँछ माओवादीसँग मिल्नु एमालेसँग मिल्नुभन्दा त बालेनसँग मिलेर हामी अगाडि जान सक्छौँ, एउटा त्यसको विकल्पको सोच हो। चाहिँ अब त्यो 100% भन्ने भन्दा पनि यो काङ्ग्रेस एमाले माओवादीसँग मिल्नु हुन्न भन्ने छ, किन यतापट्टि मिलेर हामी त्यस्तै काला हुन्छौँ। यदि जनताको निम्ति सफा हुने हो भने बरु सफा मान्छेसँगै मिलौँ, शुद्ध मान्छेसँगै मिलौँ भन्ने आक्रोश त्यो वास्तवमा ठाउँमै ठिकै हो। त्यस रूपले जाने हो भने योभन्दा बेटर रूपको यहाँ त वैकल्पिक शक्ति बन्नु छ। अब
हो, अब बालेन शाहको पनि कार्यशैली आफ्नै छ। पछिल्लो समयका केही नगरसभा बैठक जुन हिसाबले स्थगित भइरहेका छन् त्यहाँ बालेन शाहले यो पछिल्लो प्रकरणै हेरौँ न, मदन भण्डारी बीपी कोइरालाका नाममा काङ्ग्रेस एमाले करोडौँका कार्यक्रम गरौँ भन्छन्, म चाहिँ 4 जना शहीदहरूको नाममा कार्यक्रम गरौँ भन्छु, सायद उनीहरूलाई चाहिँ यिनीहरूको योगदान पुगेन जस्तो छ, नगरसभा बैठकै बहिष्कार गरे भन्ने कोणबाट आवाज उठाए। त्यो नेताहरूको त्यहाँ अवमूल्यन छ अथवा चाहिँ नि तिमीहरूले ल्याएको चाहिँ नि प्रस्ताव ठिक छैन भन्ने कोणबाट बालेन शाहको दृष्टिकोण अलिक फरक छ। के छ यसमा चाहिँ उहाँको?
होइन, म एकदम मिही रूपमा जान त्यति चाहन्न। म चाहिँ बालेनकै बारेमा त मोटो रूपमा बालेनले एउटा व्यक्तिको रूपमा भन्ने हो भने केही गर्न खोज्या। नगरपालिका एउटा देशको 753 एकाइमध्येको एउटा एकाइ हो। त्यो एउटा एकाइको चिप भएर देशव्यापी रूपमा एउटा नयाँ लहर, नयाँ सोचमा चाहिँ अथवा केही गर्न सकिन्छ भन्ने एउटा सन्देश त बालेनले दिएको छ होला। बालेनमा पनि थुप्रै कमी होलान्, छन्, किन एउटा व्यक्तिको रूपले अगाडि जाँदा उनलाई सल्लाहकार न चाहिँ अब साङ्गठनिक सल्लाहकार, साङ्गठनिक हैसियतका मान्छे त उनीसँग कोही पनि छैनन्। एउटा निजी बुद्धिका रूपले काम गर्दा कति काम गल्ती भयो होलान्, कति मा चाहिँ अप्ठ्यारो पर्यो होला, तर त्यसको बावजुद पनि एउटा व्यक्तिले एउटा संस्थालाई हाँकेर केही गर्न त सक्दो रहेछ नि। काठमाडौँ नगरपालिका, महानगरपालिका भनेको म चाहिँ देशव्यापीका अरू इकाइभन्दा त ऊ अगाडि छ, एउटा प्रभाव अगाडि दिएको छ।
त्यो छनकहरू केही देखेका छन्।
अब यो सिम्बल मात्रै हो। त्यसको मतलब चाहिँ अब मेयरले नै देश हाँक्ने भएको भए त त्यो काठमाडौँ महानगरपालिका नभएर ऊ चाहिँ देशैमा को संसदै भइहाल्थ्यो नि, देशकै संसद त काठमाडौँ महानगरपालिका होइन।
हुन्छ, अन्तिममा छौँ हामी। अब भलै अब मेयरको सोच के छ आगामी दिनमा पनि देखिएला, अब प्रधानमन्त्रीमै आउँछन् कि।
त्यो होइन, उनी साँच्चै केही गर्दै गए भने उनको पूर्वाधार एउटा सिङ्गल व्यक्तिको भन्दा माथि उठिएको छ। योभन्दा अगाडि के गर्छन् त्यसका कुरोले मात्रै भर पर्छ। यत्तिकै भरमा उनले देश हाँक्न सक्छन्, यो त तर्क होइन। कसैले त्यो भन्छ भने त्यो गल्ती हो।
जस्तो अन्तिममा पनि छौँ, यो नेकपा समाजवादीको महाधिवेशन त्यहाँ निम्ता गरे कि गरेनन् हजुरलाई?
त्यस्तो निम्ता सबैलाई समेट्ने खालको सोच भएको नेकपा एकीकृत समाजवादी भएको भए साँच्चीकै नाम जस्तै एकीकृत सबैलाई बनाइहाल्थ्यो भने म चाहिँ अब त्यस्तो सोच उनीहरूमा छैन। यो पनि म चाहिँ होइन भाषण गर्ने नाम एकीकृत राख्ने जस्तो ती छ नि हाम्रो झलनाथजी सम्मानित के अरे सम्मानित नेता भन्ने त उहाँको पदै छ, सम्मानित नेता भन्ने पद छ, इलाममा 200 मत लिएर आउँछन्।
भन्ने बेलामा वामपन्थीहरू एक हुनुपर्छ भन्छन् फेरि त्यहाँ नेता हो,
म चाहिँ यो यस्तो परिपाटीको ठाउँमा हो त्यहाँ। त्यस कारण उहाँहरूले आफूलाई जति एकीकृत भने पनि एउटा सानो झुन्ड बनाएका छन्। म चाहिँ त्यसमा पनि म दुर्भाग्य के देख्छु भने अब अहिले सुन्दैछु अब के हुन्छ, अब भर्खरै एमालेबाट फुटेर पार्टी बनाएको बनाउँदैछन् र पहिलो अधिवेशन पनि गर्दैछन्। तर अब होइन त्यो दसौँ भनेको त पहिलेबाट कन्टिन्यू ल्याएर चाहिँ पहिलोलाई नै उनले दसौँ भने, म चाहिँ कम्युनिस्ट आन्दोलनको आफूलाई हिमायती राखेर उनीहरूले भने त्यो कुरोलाई पनि त्यति धेरै विवादको विषयमा नजाउँ।
दसौँ भन्छन् त उनीहरू त।
त्यो विवाद भने के हो भने त्यहाँ भएका नेतामध्येमा माधव यस्तो प्राणी कि उनी महासचिव भएर नै एमालेलाई सङ्कटमा पुर्याए, अरू धेरैलाई चाहिँ हटाउँदै हटाउँदै आफू पनि हटे। किन उनी सबैलाई समेट्ने चरित्र त माधवमा पनि थिएन। अन्त अरूलाई हटाउँदै हटाउँदै केपीलाई काखी च्याप्दै आए अनि केपी अर्को चाहिँ हटाउने षड्यन्त्रको मुहान त केपीलाई माधवले नै चाहिँ विकास गराए। अनि केपीको गुट बलियो हुँदै गएपछि केपीले माधवलाई पनि हटायो। म चाहिँ अनि अब केपी अलग भए, माधव अलग भए। म चाहिँ अब त्यति भएर पनि अब अहिले आएर नयाँ शक्ति बनाएर यो नयाँ शक्ति एकीकृतलाई चाहिँ नयाँ रूपमा नयाँ युवाहरूको बिचमा उभ्यौँ भन्ने भन्दा पनि यो सानो झुन्डको पनि नेता चाहिँ मै हुनुपर्छ भन्छन्।
अह अह
किन उनी सद्गुणले भरिपूर्ण व्यक्तित्व त होइनन्, उनी दुर्गुणकै भरिपूर्ण भएको नाउँमा एमालेलाई डुबाउँदै यहाँसम्म अगाडि आए।
अह
म चाहिँ अब उनी त्यो एकीकृत समाजवादीमा म अहिले के देख्छु भने निर्विरोध रूपले युवाहरूलाई नेतृत्व, अध्यक्ष र महासचिव त्यहाँ सर्वसम्मत रूपले युवाहरूको बिचबाट यो समाजवादी पार्टीको नेतृत्व छान्न सके भने त्यसमा माधवले पनि छोडुन्, झलनाथले पनि छोडुन्, त्यसदेखि बाहेकका युवाहरूको सर्वसम्मत रूपले अध्यक्ष र महासचिव छानेर अरू पदाधिकारीहरूलाई कम्पिटिसन भयो भने यी दुईवटा पदमा अध्यक्ष र महासचिव चाहिँ निर्विरोध भयो भने यो पार्टीले केही गर्न सक्छ। तर अहिले नै मैले के देखेँ भने त्यति सानो बबुरो पार्टीका 299 केन्द्रीय कमिटीका सदस्य बनाए, यो नै एउटा रोग हो, कालीपोकै हो।
अह
त्यति सानो, सबभन्दा सानो पार्टी 10वटा सिट जितिया छ, राष्ट्रिय पार्टी पनि भएको छैन, अहिले पनि पार्टीको स्थायित्व छैन। भर्खर नीति निर्माणमा जब जबभन्दा माथि उठेर व्याख्या गर्ने शैलीमा उनीहरू अगाडि आएछन्। अब त्यहाँ महत्त्वाकांक्षा यति छ कि माधवको महत्त्वाकांक्षा त देखा पर्यो कि पार्टी अध्यक्ष आफू ज्यान गए नछोड्ने, त्यति मात्रै नभएर अरू कार्यकर्तालाई पनि पद नपुगेर अब त्यहाँ धेरैमा धेरै 51 जनाको केन्द्रीय समिति बनाउनु पर्ने। यदि साँच्चीकै यो युवाहरूको बिचमा जाने, यो निर्विरोध रूपले केन्द्रीय समिति छान्ने, अनि त्यसमा पनि भएन अध्यक्ष र महासचिवलाई निर्विरोध युवाहरूको बिचबाट छान्ने र 50-51 जनाको केन्द्रीय समिति बनाएको भए यो गरी खाने पार्टी हुन्थ्यो। अब यो 300 पार्टी भने त अब केन्द्रीय समिति भनेको त एउटा कार्यकारी बढी हो। अब 300 त्यो कार्यकारी सदस्य बनाएर भोलि एउटा पनि अर्को एउटा केन्द्रीय समिति आयो भने 300बाट 301 त भइहाल्ने भयो। अब यसरी थप्ने ठाउँै नराखेर केन्द्रीय समिति बनाएको छ भन्दा यो प्रगतिको द्योतक चाहिँ होइन। त्यही कारण तैपनि अझै पनि यसको जीवन्ततालाई अगाडि लाने हो भने चाहिँ युवाहरूको बिचबाट अध्यक्ष र महासचिव निर्विरोध छानिनुपर्छ, सर्वसम्मत छानिनुपर्छ। त्यसो भयो भने यसको भविष्य हुन्छ। र होइन कम्पिटिसनै हुने भयो भने जस्तो अहिले सम्भावना छ माधव र घनश्यामको कम्पिटिसन हुन्छ भन्ने बाहिर हल्ला गर्छन्। यो कम्पिटिसनमा एकछिन माधवले हारे भने उनले अर्को एउटा टिम बनाइहाल्छन्, 15 दिन
अर्को पार्टी खोल्छन् कि तीभित्र गुट गर्छन्
खोल्छन्, 15 दिनमा अर्को पार्टी, किन उनी अध्यक्ष नभए बाँच्दैन नि, बाँच्दैन मान्छे 15 दिनमै उनले अर्को पार्टी 10-15 जना मान्छे मिलाएर एउटा पार्टी खोल्छन् र अध्यक्ष हुन्छन्।
माधव नेपाल?
अब होइन अहिले घनश्यामले हारे भने त्यहाँ अर्को निराशा हुन्छ, अब उनले पनि अर्को पार्टी खोल्लान् कि खोल्दैन त्यो चाहिँ उनको कुरो भयो। म चाहिँ सम्भावना अहिले फुट्ने बित्तिकै अर्को पार्टी खोल्या चाहिँ घनश्यामको छैन, तर निराशा चाहिँ उनको बिचमा आउने भयो र उनी पिँढीले अगाडि जाने भए। अनि त्यो समाजवादी पनि त्यो इलेक्सन पछाडि जुन चिरा चिरा हुँदै अब एमालेकै चाहिँ हैसियत बढ्छ, धेरै त्यसबाट फुटेर मान्छे एमालेतिर जान्छन्। यो यहाँ निर्वाचन भयो र हारजितको कुरो आयो भने अध्यक्षमा माधव र युवाहरूको बिचमै कम्पिटिसन भएर अब माधवले जित्यो भने पनि पार्टी स्थिर भएर अगाडि जाँदैन, माधवले हार्यो भने पनि पार्टी फुट्छ, यो सम्भावना छ। र मेरो शुभकामना युवाहरूको बिचबाट सर्वसम्मत अध्यक्ष र महासचिव ठानुन् र त्यो केन्द्रीय समिति पनि घटाएर सानो बनाउन्। म चाहिँ त्यसो गर्न सक्ने हो भने सायद एमालेको विकल्प एकीकृत समाजवादी हुन पनि सक्छ भोलि। म चाहिँ त्यो शुभकामना त्यो दिशातिर जाउन् भन्ने चाहना हो। त्यसले एउटा कम्युनिस्ट आन्दोलनलाई अलि नयाँ रूपले उठाउन सक्ने सम्भावना रहन्छ। यदि त्यसो भएन भन्दा यो पनि सिद्धियो भने कम्युनिस्ट आन्दोलन ब्याक टु the मङ्गलमान यो तहस नहस हुन्छ। अनि यहाँ फेरि बुर्जुवा शक्तिहरूकै हालीमुहाली अनि पुरातन शक्तिहरू अगाडि बढेर आउने सम्भावना बलियो हुन्छ, कम्युनिस्ट आन्दोलन सङ्कटमा जान्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हुन्छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।